KDC Online TV, please subscribe, press the bell icon.
देश तथा विदेशबाट हामीसँग जोडिएर यस च्यानललाई हेरिरहनुहुने दर्शक महानुभावहरूमा नमस्कार। तपाईहरूले हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। सधैँ झैँ ताजा खबर तथा सबै प्रकारको भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। दर्शकवृन्द, सरकारले जारी लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले जेठ 5 गतेसम्म थप्ने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि लकडाउनको समय बढाएको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान जेठ 2 गतेसम्म बन्द गर्ने यसअघि नै निर्णय गरेको छ। सरकारले थपेको पछिल्लो पटकको 10 दिने लकडाउन बिहिबार अर्थात् वैशाख 25 गते सकिँदैछ। मंगलबार बालुवाटारमा बसेको कोरोना रोकथाम नियन्त्रण तथा उच्च स्तरीय समन्वयन समितिको बैठकमा संक्रमण शून्यमा झार्ने विषयमा छलफल भएको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समितिको 23औं बैठकमा कृषि र उद्योग क्षेत्रको कामलाई मापदण्ड अनुसार निरन्तरता दिँदै कोरोना संक्रमण नियन्त्रण अहिले भएको सबै प्रयासलाई यथावत राख्दै संक्रमण शून्यमा झार्ने विषयमा छलफल भएको थियो। लकडाउन अवधिमा अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायत अति आवश्यक बाहेक अन्य सेवा बन्द रहनेछन्। सरकारले घर बाहिर निस्कनेलाई थप कडाई गर्ने भएको छ। कोरोना रोकथाम तथा नियन्त्रण समन्वयन समितिको बैठकले क्वारेन्टाइनमा बस्न नमान्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कडाईपूर्वक कारवाही गर्ने निर्णय यसअघि नै गरिसकेको छ। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 82 रहेको छ। सरकारले थपिएको लकडाउनलाई कडा रूपमा कार्यान्वयनमा लानको लागि निर्देशनसम्म दिएको छ। नेपालमा कोरोना संक्रमण बढ्दै गइरहेको र विभिन्न विज्ञहरूले नेपालमा कोरोना संक्रमण समुदाय स्तरमा नै फैलिरहेको भनिरहँदा यो थपिएको लकडाउनलाई भरपूर सदुपयोगका साथ थप कडाई रूपमा कार्यान्वयन गर्न समेत निर्देशन दिएको छ। कोरोनाको जोखिम देखिएपछि गत चैत 11 गतेबाट लकडाउन सुरु गरेको थियो। पहिलो चरणको लकडाउनमा चैत्र 11 गतेदेखि चैत 18 सम्म गरिएको थियो। पहिलो चरणको लकडाउनलाई पछि फेरि सरकारले चैत 25 गतेसम्मलाई लकडाउन लम्ब्याएको थियो। त्यसपछि सरकारले पुनः वैशाख 3 गतेसम्मलाई लकडाउन थप्ने निर्णय गरेको थियो। त्यसपछि सरकारले लकडाउनलाई लम्ब्याउँदै वैशाख 15 गतेसम्मलाई थप गर्यो र पछिल्लो समय सरकारले थप गरेको लकडाउन वैशाख 25 गते सकिँदैछ। कोरोना संक्रमणबाट जोगिन सरकारले लगाएको लकडाउन कारण न्यून र मध्यम वर्गका नागरिक सबैभन्दा बढी मारमा परेको छन्। सरकारले लकडाउन लम्ब्याइरहँदा नागरिकहरूमा मानसिक तनाव समेत देखिन थालेको छ। दिनभर काम नगरी साँझको चुलो नबल्ने र छाक नटर्ने श्रमजीवी भोक भोकै पर्न थालेको छ। बेरोजगारको संख्या दिनहुँ बढिरहेको छ। सहरमा साना व्यवसाय र उद्योग चलाएर जीविका चलाउनेहरू व्यवसाय बन्द भएपछि कसरी महँगो भाडा तिर्ने भन्ने चिन्तित छन्। भाडा बस्ने हजारौं विद्यार्थीहरूको विकल्प समेत ठप्प भएको छ। मुख्य कामको सिजनमा लकडाउन हुँदा मुलुकै आर्थिक क्षेत्र शिथिल र सङ्कुचित भएको छ। श्रम बजारबाट आउने विक्षेपण र वैदेशिक लगानी घट्दो छ। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले मङ्गलबार अर्थ समितिमा प्रस्तुत गरेको आर्थिक सूचक समेत सकारात्मक देखिँदैन। यस्तो स्थितिमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको लकडाउन सकारात्मक हुँदाहुँदै पनि यसले पुर्याएको सामाजिक र आर्थिक क्षति अब धान्न नसकिने भन्दै प्रमुख राजनीतिक दलका नेताहरूले आर्थिक गतिविधि क्रमशः खकुलो बनाउँदै लैजाने कुरामा जोड दिएको छ। यो लकडाउन समयमै गरिएको हुनाले कोरोनाको प्रभाव नपरेको आकलन गरिएको छ। महामारी फैलनबाट रोकेको धेरै विश्लेषण छ। हाम्रो लामो समय लकडाउन धान्न सकिँदैन, यसकारण यसको मोडालिटी वा विकल्प परिवर्तन गर्नुपर्ने विज्ञहरूले सुझाव दिँदै आइरहेको छ। सबै ठाउँ समान रूपमा कोरोना प्रभावित भएको छैन। अहिलेको अवस्था हेर्ने हो भने पूर्वको केही ठाउँ र नेपालगञ्ज बाँकेतिर केही प्रभाव देखिन्छ र अन्य ठाउँमा खासै प्रभाव देखिँदैन। त्यसकारण पहिले क्षेत्र छुट्याएर कसरी अगाडि बढ्ने भन्ने विषयमा सरकारले सोच्नुपर्ने विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनले पनि एकपटक सन्चो भएकाहरूलाई पछि फेरि सङ्क्रमण हुन सक्ने सम्भावनालाई नकारेको छैन। त्यसकारण उनीहरूको मोनिटरिङ पनि अहिले एक किसिमले गरिरहेको अवस्था छ। लकडाउनको बेला घर फर्कने कतिपय मान्छेहरूलाई घर फर्काउने व्यवस्था सरकारले गर्नुपर्ने समेत विज्ञहरूको सुझाव रहेको छ। अब स्थानीय खबर। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण नेपालमा लकडाउन गरेको आज 43 दिन बितेको छ। विभिन्न जिम्मेवारी सम्हालिरहेका सुरक्षाकर्मी, पत्रकार, त्यसैगरी स्वास्थ्यकर्मी लगायतका विभिन्न सङ्घ संस्थाहरूले आफ्नै भूमिका महत्त्वपूर्ण रूपमा प्रदान गरिरहेको छ। यसै क्रममा ड्युटीमा रहेका प्रहरीहरूलाई विभिन्न सङ्घ संस्थाहरूले आजसम्म सहयोग गर्दै आइरहेको छ। यसै क्रममा खोटाङ जिल्लाको हलेसी मारतीका यातायात प्रणाली खोटाङले हिजोबाट ड्युटीमा रहेका सुरक्षाकर्मी तथा मजदुरहरू, काम गर्ने मजदुरहरूलाई खाजा पानीको व्यवस्था सुरुवात गरेको छ। हिजोबाट सुरुवात गरिएको खाजापानी आज पनि खोटाङ जिल्लाको दक्षिणी पूर्व पश्चिम दक्षिण बेल्ट हलेसी लगायतका ठाउँहरूमा वितरण गरेको छ भने हिजोका दिनमा दिक्तेल, नुनथला, अर्खोलेसम्म विभिन्न ठाउँहरूमा खाजा पानी, जुस लगायतका कुराहरू वितरण गरेको थियो। हस्त यस्तै यस्तै नयाँ नयाँ ताजा भिडियोहरूले हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। नयाँ ताजा अपडेटको लागि नजिकै रहेको बेललाई दबाउनुहोला। आजलाई भने बिदा माग्न चाहन्छौँ। धन्यवाद, नमस्कार।